यो अत्यन्त चिन्तित विषयमा हामी छौँ अहिले। नेपाल अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ। त्यो जियो पोलिटिक्सले होला, त्यो विश्वको उसले होला, छिमेकी मुलुकहरूमा के भएको छ त्यो हेरौँ हामी। अहिले नै केही दिन पहिले बङ्गलादेशमा घटेका घटनाहरूलाई सोचौँ, कल्पना गरौँ। एउटा अस्ति मैले बीबीसीको हिन्दी उसमा सुन्दै थिएँ, नेपाल पनि त्यस्तैतिर जाँदैछ कि भन्ने पनि सुने मैले। त त्यसलाई हामीले मनन गरौँ, सिरियसली सोचौँ र के गर्दाखेरि हामी ठिक ठाउँमा पुग्न सक्छौँ, नेपाललाई कसरी हामीले ठिक ठाउँमा पुर्याउन सकिन्छ। चुनाव बाहेक अर्को विकल्प म देख्दिनँ, किनभने तपाईँको पुनर्स्थापन गर्यो भने पनि जुन कारणले 76 जना मारिए, जेसुकै होला, 23 गते एउटा होला, 24 गते अर्को होला, र सरकार गयो, फेरि त्यही कारण दोहोरिने हो भने किन मारिएको भन्ने मेरो प्रश्न हो। र वरिष्ठ संविधानविदहरूलाई मेरो अर्को प्रश्न छ, यही कारण हो भने यो सर्कल पुरा भएको छैन, आधा मात्रै भएको छ, आधा अझ बाँकी छ। नेपालमा केही घटना घट्न बाँकी छ भन्ने मलाई लाग्छ। त्यसलाई रोकौँ हामी, हामी सक्छौँ, हामी नेपाललाई समृद्ध बनाएर अगाडि जान सक्छौँ भन्ने विश्वास लियौँ। सुशासन र करप्सनका इस्युजहरूलाई हामीहरू कडा तरिकाले अगाडि बढाउँ र अगाडि बढ्दाखेरि तपाईँहरू सबैको साथ हामीहरूलाई चाहिन्छ। यसमा कुनै पोलिटिकल कोही नेपाली कङ्ग्रेस मात्रै होइन, डेमोक्रेट्स मात्रै होइन, सबै नेपालीहरूको साथ हामीहरूलाई चाहिन्छ। हामी गर्न सक्छौँ। एकजना भारतीयले भन्नुभएको, इन्डियन हुनुहुन्छ, सोसलिस्ट हो, त्यो बेलाको किन यस्तो भयो भन्दाखेरि त्यो बेलाको विश्व परिवेश, एसियाको परिवेश हेर्नुभयो भने तपाईँको महात्मा गान्धीको एरा, अब इन्डियामा पनि त्यस्तै व्यक्तित्वहरू थिए, नेपालमा पनि भर्खर भर्खर सुरु भइरहेको थियो। किसुनजी पनि इन्डियामा पढ्नुभयो, उहाँका साथीहरू पनि त्यस्तै दिग्गजहरू भए। त्यसले गर्दा त्यो बौद्धिकताको लेभलै अहिलेको उसमा दाँच्नै सकिँदैन। त्यो बेलाको बौद्धिकता धेरै उच्च क्वालिटीको थियो। र त्यो गिरिजाबाबु र किसुनजीको पोलिटिकल झगडा त तपाईँहरूलाई मैले भनिरहनु पर्दैन, तपाईँहरू सबैलाई सबै कुरा थाहा छ। तर मिलाउने व्यक्ति पनि फेरि मलाई थाहा छ, मेरो आमै हुनुहुन्थ्यो। त्यो लेभलको सम्बन्ध नोनामासित, मेरो आमासित उहाँको थियो। हाम्रा नेताहरू बिपिके भनौँ, गणेशमानजी भनौँ, किसुनजी भनौँ, होइन, सुवर्णजी नै भनौँ, यो चारजना एटलिस्ट को वास्तवमा रिसर्च हामीले गर्नु पर्यो भन्ने मलाई लाग्छ। यो रिसर्च भएकै छैन।
नमस्ते, सब्सक्राइब गर्नुभयो? छैन? गरिदिनु यार।